एउटा दलको चुनाव चिन्हमा बाहेक अन्यत्र त छाप लगाउँदा पनि हात काम छ भन्ने किसिमको जुन भाष्य छ, म बरु सुरुमा अलिकति डाउट लागेको थियो मलाई, कस्तो ठाउँ भूगोलले अलि समस्या छ, नागरिकहरू अलि अशिक्षित भनिरहेका छन्, अज्ञानी भनेका छन्, पार्टीका गढ भएका ठाउँहरू छन् रे। तर जब यहाँका नागरिकहरूसँग भेटेँ, साक्षात्कार गरेँ, उहाँहरूका कुरा सुने, उहाँहरूका भावना बुझेँ, तब म एकदमै ज्यादा उत्साहित भएँ। बाहिरका नागरिकले सोचे जस्तो त्यस्ता अशिक्षित, अज्ञानी, अविवेकी छैनन्। यहाँका नागरिकमा पनि परिवर्तनको चेतना छ, परिवर्तनको आकाङ्क्षा छ। मतपत्रद्वारा नतिजामा नतिजा निकालेर देखाउनुहुन्छ भन्ने मेरो विश्वास हो।
तपाईँ लाग्छ कि म बागलुङ–२बाट जित्छु भन्ने लाग्छ?
समयसम्म परम्परागत दलका नेतृत्वहरूलाई जिताएर पठाएकै हौँ, हामीले पनि पठाएका हौँ, केही गर्नुहुन्छ कि भन्ने आशामा, अपेक्षामा। म जानुभन्दा पूर्व नै हामीलाई उहाँहरूले परिवर्तनको सङ्केत गरिसक्नु भएको हुन्छ, जानुभन्दा अगाडि नै। जसलाई राज्यको आवश्यकता छ, राज्यको उपस्थितिको आवश्यकता छ, जसका समस्यालाई चाहिँ संसदको रोस्टमबाट बोल्नु पर्ने अवस्था छ, जसका पीडालाई सरकारसँग सुनाउनु पर्ने आवश्यकता छ, त्यो भएको हुनाले मैले आफ्नो नेचर अनुसार यहाँ आफूलाई अभ्यस्त गरेको हो।